नमस्कार, मधेसवाणी रेडियो मधेसवाणी कार्यक्रममा आज हामी अलि फरक प्रसङ्गमा कुराकानी गर्नेछौँ। खास गरी यो कोरोनाको कहरका कारण जसरी कि अब प्रभावित क्षेत्रहरूमध्ये सबभन्दा बढी प्रभावित जसरी अब कला संस्कृति क्षेत्र जसरी प्रभावित भएको छ, यही सन्दर्भमा आज हामी एकजना गायक खास गरी मधेसका क्षेत्रमा मधेसका कला संस्कृति विषयमा उहाँले अब गीत पनि गाउँदै आउनुभएको छ र विभिन्न किसिमका उहाँको युट्युब च्यानल मार्फत कार्यक्रमहरू पनि प्रस्तुत गर्दै आउनुभएको छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ गायक रमेश कुमार महतो। स्वागत छ यहाँले कार्यक्रममा।
नमस्ते।
हजुर, खास गरी यो कोरोना कहरका कारण जसरी हाम्रो नेपाल लगभग मान्नु न 3-3.5 महिना जति पूर्ण लकडाउनमा रह्यो र अहिले लकडाउनपछि अब अवस्था केही सामान्य हुँदै गइरहेको अवस्था छ। खास गरी यो लकडाउनको अवधिलाई तपाईँले कसरी सदुपयोग गर्नुभयो त?
हो, यो धेरै महत्त्वपूर्ण क्वेसन गर्नुभयो हाम्रो राम सुकिलज्यूले, किनभने वास्तवमा यो लकडाउन जुन छ, यो लकडाउनको प्रभाव कला संस्कृति क्षेत्रमा अति नराम्रो तरिकाले यसको प्रभाव परेको छ। किनभने जति अब यो कलाकार क्षेत्र जुन यस्तो क्षेत्र हो, बिना मानिसहरूको जमघट यो कुनै किसिमको कामै हुँदैन कला संस्कृति सम्बन्धी। अब यहाँ लकडाउनको कारणले गर्दाखेरि यसमा चाहिँ मानिसहरूको जमघट नहुनुपर्ने भन्ने कुराहरू चाहिँ आएको छ। अब कहाँ जाने मानिस? जबसम्म दुई चार दसजना जम्मा हुँदैन, ग्यादरिङ हुँदैन त कुनै किसिमको कला न संस्कृति न नाच न गान केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो लकडाउनले धेरै असर परेको छ यो क्षेत्रमा। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले एउटा कोठामै रुममै क्यामेरा छ, रुममै अब यसको टाइम पासको लागि बाहिर अब जानु नपर्ने गरी विभिन्न किसिमको मैले कमेडीहरू तयार गरेको छु, जुन युट्युब च्यानलमा मेरो च्यानलमा चाहिँ छ। लगभग लगभग 30वटा कमेडीहरू तयार गरेँ। कहिले झाँक्रीको रोल खेलेको छु, कहिले जादुगरको रोल खेलेको छु, कहिले खानपान सम्बन्धी रोल देखाएको छु, कहिले अब सिलाइ गर्ने कपडा सिलाउने कारिगरको रोल खेलेको छु। विभिन्न किसिमको रोल खेलेर चाहिँ यो टाइम चाहिँ व्यक्तिगत रूपमा पास गरेको छु। तर यो धेरै असर परेको छ।
हजुर, भनेपछि लकडाउनको जुन 3 महिना करिब 3.5 महिना जतिको अवधि रह्यो त्यसलाई सदुपयोग गर्नुभएको छ, त्यसमा दिक्क मानेर बस्नुपर्ने अवस्था भएन तपाईँको लागि?
मेरो लागि व्यक्तिगत रूपमा दिक्क लाग्ने काम चाहिँ भएको छैन, तर समग्र साथीहरूको कुराकानी गर्दाखेरि चाहिँ धेरै असर परेको छ। एकअर्कामा भेटघाट हुन अब बिना सम्पर्क यो कला क्षेत्रमै अगाडि बढ्न अप्ठ्यारो हुन्छ। दुई चारजना नभेटिकन अब शब्द एक ठाउँबाट आउँछ, सङ्गीत एक ठाउँले गर्ने हो, त्यसको कम्पोज अर्को ठाउँमा हुन्छ, क्यामेरा के अरे स्टुडियोमा जानुपर्छ। यी सबै बन्द भएको कारणले गर्दाखेरि त कला क्षेत्रमा लागेका मानिसहरू अहिलेको अवस्थामा नेपालमा बेरोजगार भनौँ न भोक भोकै रहने अवस्थाहरू पनि देखिएको छ।
हजुर, तर अब अहिले जसरी अब अवस्था सामान्य हुँदै गइरहेको छ, खास गरी यसपछि अबको कसरी जसरी कि यो महामारीको अहिलेसम्म जसरी खोपहरू कुनै कुनै देशमा बनेको भने परीक्षण पनि भएको कुराहरू आएको छ, तर अहिलेसम्म जसरी बजारमा नआइसकेको अवस्थामा अब यस्तो अवस्थामा कसरी आफ्नो कला संस्कृति क्षेत्रलाई जुन तपाईँहरूको पेसा छ त्यसलाई कसरी अगाडि बढाउने, यसको रणनीति कसरी बनाउने, यस विषयमा के छ तपाईँहरूको तयारी अहिलेसम्म?
अब यसमा यो कोरोनाको वास्तविक रूपमा भन्दाखेरि अहिलेसम्म सुने सुनाउ मात्रै सुनिरहेको छु। औषधि यसको फ्याक्ट रूपमा औषधि चाहिँ तयार भएको छैन। र व्यक्तिगत रूपमा मैले एउटा साइन्स टिचरको नाताले अलिकति के सरसल्लाह सुझाव दिन चाहन्छु भने वास्तवमा हाम्रो शरीरमा हाम्रो शरीरको रोग प्रतिरोधक क्षमता यदि तागडा छ भने हामीलाई त्यो कोरोना सम्बन्धी रोगले आक्रमण गर्न सक्दैन। अरू उपचार त छैन कि ट्याब्लेटहरू छैन कि खोपहरू छैन कि खाउँ। अब यसको रोग प्रतिरोधक क्षमता बढाउनको लागि हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा विदेशका हरेक मानिसहरूलाई आग्रह गर्न के चाहन्छु व्यक्तिगत रूपमा भने, म एउटा साइन्स टिचरको नाताले मलाई अवगत रहेको नाताले शरीरको रोग प्रतिरोधक क्षमता बढाउनको लागि मेन खाद्य तत्त्वहरू जस्तै लहसुन भयो, अदुवा भयो, गोलभेडा भयो, दालचिनी भयो, दुधमा बेसार राखेर बेलुका बेलुका मनतातो दुधमा बेसार राखेर खाने काम गर्ने हो भने र जतिखेर पनि पानी चाहिँ मनतातो, कागती राखेर खाने हो भने हाम्रो शरीरको रोग प्रतिरोधक क्षमता चाहिँ घट्दैन र हामी त्यो रोगबाट लड्न सक्छौँ र आफ्नो दैनिक क्रियाकलापहरू अब बन्द गर्नु हुँदैन। यो खाँदै रोग प्रतिरोधक क्षमता बढाउँदै र आफ्नो आफ्नो काममा लाग्ने हो भने अनि मात्रै सम्भव जस्तो देखिन्छु म चाहिँ।
हजुर, अब जसरी कोरोनाकै कहरका कुरा गर्ने हो भने जसरी यो कोरोना कहरको अवधिमा कोरोनाले जति मान्छे मरे छैन त्योभन्दा कयौँ गुणा बढी, मानौँ कि हजारभन्दा बढी मान्छे नेपालमा आत्महत्या गरेका छन्। आत्महत्या गर्न सक्ने जसरी कि अब जुन एउटा यो त्रासले जुन किसिमका मनो एउटा रोगीको अवस्था जुन बनेको अवस्था देखिन्छ, खास गरी यस्तो अवस्थामा तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यस्तो अवस्था खास गरी अब यो कसरी सदुपयोग गर्ने र मान्छेलाई आत्मबल आउने गरी के तपाईँ सन्देश दिन चाहनुहुन्छ?
अब यसमा म समग्र रूपमा के भन्न चाहन्छु भने वास्तवमा तपाईँले ठिक कुरा गर्नुभयो कि कोरोनाभन्दा अन्य कुराहरूबाट मानिसहरू मरेका छन्। अब कतिपय मानिसहरू गाउँघरबाट ऋण तिर्न नसकेर सहरतिर छिर्नु भएको छ, त्यो पनि सहरमा आएर ऋण लिनु भएको छ, त्यो ऋण लिएर यहाँ पसल खोल्नु भएको छ, पसल बन्द भयो, कोही गाडी किन्नु भएको छ, गाडी बन्द भयो। अब यसको कारणले गर्दाखेरि साहुको ऋण तिर्न सकेन, यहाँ खानेकुरा खान पाइरहेको छैन, गाउँमा जाउँ गाउँको ऋण छुट्टै तरिकाको छ, त्यहाँ जाने स्थिति, मुख देखाउने स्थिति गाउँघरमा छैन। सहरमा बसौँ, सहरमा पनि ऋणहरूको अवस्था त्यस्तै छ, खानेकुरा पाइरहेको छैन, गर्नु के त विकल्प। त्यस्ता किसिमको कारणहरूले गर्दाखेरि मानिसहरू जुन छ नि त्यो मर्ने काम धेरै मात्रामा देखिएको छ। वास्तवमा मैले एउटा के भन्न खोज्छु भने यो यस्तो किसिमको लकडाउन नेपालमा आवश्यक थिएन। किन यो रोग भनेको चिनबाट आउने हो, यो हावामा सर्ने रोग थिएन। हावामा रोग सर्ने भएको हुनाले पो मान्छेले डराउने कुरो हो। यो त एउटा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएको हुनाले विदेशी मान्छे जति पनि आउनुहुन्थ्यो एयरपोर्ट मार्फत आउनुहुन्थ्यो। एयरपोर्टमा आउने बित्तिकै उहाँहरूलाई चाहिँ तुरुन्तै त्यहाँबाट क्वारेन्टाइनमा राखेर मात्रै घर पठाउने काम गर्नुभएको भए र इन्डिया बोर्डरलाई सिल गरेर जति पनि इन्डियाबाट मानिसहरू आउँथे सबै मानिसहरूलाई चाहिँ रोकेर क्वारेन्टाइनमा राखेर घर आफ्नो आफ्नो घर पठाइदिने काम हुन्थ्यो भने यो नेपालको 75 जिल्लामा लकडाउनको कुनै आवश्यकता थिएन, खुल्ला राख्दाखेरि हुन्थ्यो।
हजुर, भनेपछि खास गरी सरकारले रणनीतिक योजना तहत गर्न सकेन अथवा रोकथाम कसरी गर्ने भन्नेतिर सरकारको ध्यानै गएन। अब जब प्रवेश गरिसकेपछि एकाएक लकडाउन जुन अवस्था आयो त्यसले गर्दा मान्छेमा अलिकति त्यस्तो किसिमको मानसिक समस्या भयो।
त्रास हो।
हजुर, अब खास गरी हामी अब कला संस्कृतिको कुरा गरौँ। खास गरी तपाईँ यहाँ जसरी अब कला संस्कृति क्षेत्रमा लाग्नु भएको छ, तपाईँले मैथिली मा जुन किसिमका तपाईँको भिडियोहरू भिजुअलहरू गर्नुहुन्छ, गीत गाउनुहुन्छ, त्यसबारेमा खास गरी त्यसमा तपाईँ आफ्नो जुन कला क्षेत्रको जुन तपाईँको योगदान छ अथवा तपाईँले थाल्नु भएको जुन छ त्यस विषयमा अलिकति ब्रिफ गरिदिनुहोस्।
हजुर हजुर हजुर। म व्यक्तिगत एउटा परिचयको कुरा गर्दाखेरि म राम सुकुलजी, मेरो परिचय भनेको म रमेश कुमार महतो, घर मेरो सिराहा जिल्ला अर्नामा गाउँपालिका वार्ड नम्बर 5 मा मेरो घर छ। म सामान्य गाउँमा जन्मेको र गाउँकै स्कुलहरूमा पढेर यहाँसम्म आएको छु। हाल म सीताराम मावि रामकोटमा एउटा साइन्स म्याथ टिचरको रूपमा चाहिँ छु र यो टिचिङ पेसा लगभग लगभग मेरो 27 वर्ष पुरा भइसक्यो। 22 वर्ष सिन्धुपाल्चोक, 5 वर्ष काठमाडौँ। काठमाडौँमा आउँदाखेरि मैले यो शिक्षा, यो सङ्गीत क्षेत्रमा यसो अग्रसर हुने मौका चाहिँ पाएको छु। तपाईँहरू सम्पूर्णको साथ सहयोगले गर्दाखेरि लगभग लगभग मैले एक दर्जन नेपाली गीत, आधुनिक र लोकगीत गाइसकेको छु र 30वटा मैथिली गीत मैले गाइसकेँ। नेपाली, मैथिली, हिन्दी भजनहरू र हालसाल मैले हिजो मात्रै अपलोड गरेको भोजपुरी गीत एउटा गाएको छु। अब भजनको तयारी हुँदैछ एउटा शिवको भजनको। र यो क्षेत्र भनेको एउटा राम्रो क्षेत्र हो। सुरुवातमा मैले यो क्षेत्रमा प्रवेश गर्दाखेरि कस्तो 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 लाग्थ्यो, डर हुन्थ्यो, त्रास हुन्थ्यो, के होला नहोला। आज यति रमाइलो लागिरहेछ मलाई यो क्षेत्रमा कि वास्तवमा यो क्षेत्र भनेको सम्पूर्ण क्षेत्रलाई खुसीमा पार्ने क्षेत्र हो, मनोरञ्जन दिने क्षेत्र हो। खुसी सब यो जुन भन्नुभयो नि कोरोना सम्बन्धी, शरीरको रोग प्रतिरोधक क्षमता घटाउने त मानसिक चिन्ता त हो। त्यो मानसिक चिन्ता हटाउनको लागि मनोरञ्जन चाहिन्छ।
हजुर, तर यस क्षेत्रमा जसरी कि अब यो क्षेत्र खास गरी नेपालको कुरा गर्ने हो भने नेपालभन्दा पनि खास गरी मधेसको कला संस्कृतिको कुरा गर्ने हो भने मधेस जति कला संस्कृतिको क्षेत्रमा जति धनी छ त्यति खास गरी त्यसको त्यो किसिमले आफ्नो बजार पाउन सकेको छैन।
हजुर हजुर, छैन छैन छैन।
तर यसबाट कसरी अब यसलाई व्यावसायिकरण अहिलेसम्म हुन सकेको छैन, मधेसको कला संस्कृति क्षेत्र कसरी व्यावसायिकरण गर्न सकिन्छ त?
मधेसमा विडम्बना छ, मानिसहरूले व्यक्तिगत रूपमा बेलुका बेलुका भट्टीमा बरु 10,000 रुपियाँ सिद्ध्याउन तयार हुन्छ, तर यो कला संस्कृति क्षेत्रमा यसो 5,000 लगानी गरौँ न, 500 मात्रै यसो लगानी गरौँ न भन्ने खोज्ने हो भने पाउँदैन। एकचोटि मैले सिराहा नगरपालिकाको मेयरसँग भेटघाट हुँदाखेरि, हजुर म चाहिँ कला संस्कृतिमा लागेको हुनाले अब यो क्षेत्रमा त बजेट त यो क्षेत्रमा पनि छुट्याउने काम हुन्छ, म चाहिँ यसमा लागेको हुनाले अलिकति त्यसमा कुनै साथ सहयोग हुन्छ कि भनेर सोद्धाखेरि अब उहाँलाई अर्थै थाहा छैन कला संस्कृतिको क्षेत्रमा। उहाँले के भन्नुभयो, होइन यो त अब यो गीत सङ्गीतहरू त अब हटाउने कुरोमा छौँ हामी, अब यसलाई कहाँ यो यसमा अनुदान दिने भन्ने कुरा चाहिँ गर्नुभयो कि। मलाई हाँसो उठ्यो त्यो कुरा सुनेर त्यो नगरपालिकाको मेयरज्यूको। अनि म बुझिहालेँ कि उहाँले अर्कै कुरा बुझ्नुभयो, यो भोजपुरीको कुरा बुझ्नुभयो भनेर।
जुन एउटा विकृति रूपमा खास गरी हाम्रो तराई मधेसमा विकृतिको रूपमा छ कि बिहे भयो, कुनै प्रोग्राम भयो कि डिजे बजाइहाल्ने र त्यो पनि अश्लील खालका गीत सङ्गीतहरू।
हो,
हजुर, भनेपछि मधेसी खास गरी मधेसका जनताहरूले आफ्नो कला संस्कृतिलाई आफैले पहिचान गर्न सकेको छैन।
छैन छैन छैन।
हजुर, त्यहाँ कसरी यसलाई उजागर गर्ने, कसरी यस व्यावसायिक रूपमा फस्ट्याउने?
व्यावसायिक रूपमा त्यहाँ लानको लागि त गाह्रै छ, तर बिस्तारै बिस्तारै चाहिँ अगाडि बढ्ने कामहरू भइरहेछ। जस्तै तपाईँको मैले जुन मेरो गाउँपालिका जुन छ अर्नामा गाउँपालिका, मैले व्यक्तिगत रूपमा उहाँलाई मेयरलाई चाहिँ रिक्वेस्ट गरेँ, यो कला संस्कृति क्षेत्रमा मैले लागेको हुनाले म यही गाविसको यही गाउँपालिकाको म एउटा युवक हुँ भनौँ न, यसमा लागेको हुनाले केही बजेट त्यसमा छुट्याइदिनुहोस् भनेर भन्दाखेरि मेरो कुरा सुनेर उहाँले योभन्दा पहिलाको निकासामा चाहिँ 15,000 जति रुपियाँ उहाँले छुट्याइदिनु भयो। अनि मैले यो रकम मलाई व्यक्तिगत खानगीमा चाहिँदैन भनेर उहाँकै गाउँमा गएर हरक फारमे घुमे किसानक करम भन्ने गीत जुन छ त्यो उहाँकै गाउँमा गएर सम्पूर्ण क्यामराम्यानहरू लगेर सबै लगेर उहाँलाई नै मेन रोलमा राखिदिएको छु। किसानको रोल हाम्रो गाउँपालिकाको मेयर ठक्कु महतोज्यूलाई खेलाएको छु, जसमा उहाँले चाहिँ कोदालो खन्ने रोल खेल्नु भएको छ र दुईजना उहाँको सहकर्मी तीनजना हलो जोत्ने काम गर्नुभएको छ। त्यही गाउँमा सिद्ध्याएर 15,000 प्लस म आफ्नो तर्फबाट लगानी गरेर अनि त्यो भिडियो तयार गरेर अहिले बजारमा आइसकेको छ।
हजुर, तर खास गरी मधेसको कला संस्कृति अथवा जुन अब फिल्मी क्षेत्र भनौँ, मधेसमा पनि विभिन्न भाषामा भोजपुरी, मैथिलीमा फिल्महरू बन्ने गरेको हुन्छ। ती फिल्महरूले बजार पाउन नसक्नु अथवा जुन किसिमको जनताको एउटा खासै दर्शकको इन्ट्रेस्ट अनुसार जसरी कि अब हेरौँ हेरौँ जस्तो लाग्ने त्यो किसिमको हुन, त्यो क्वालिटी पनि मेन्टेन गरेको देखिँदैन, त्यसैले पनि बजार हुन सकेको छैन। यसमा कसरी यसलाई अब क्वालिटी मेन्टेन गर्ने अथवा जसरी अब भोजपुरीकै कुरा गर्नु भने मधेसका हलहरूमा प्राय भोजपुरी फिल्महरू धेरै चल्ने गरेका छन्, तर मैथिली फिल्म र नेपालमा बनेका भोजपुरी अथवा मैथिली खासै चल्दैन, कसरी सुधार गर्ने?
हो, अब यसमा यस्तो हो, मधेसको कुरा गर्दाखेरि मलाई के लाग्छ भने मेन त्यहाँ शिक्षाको स्तर जुन छ नि त्यो समाप्त भइसकेको छ। किनभने विद्यालयहरूमा राजनीतिक तरिकाले टिचरहरूलाई राख्ने काम भएको छ। 1 बजे गए नि हुने, 2 बजे फर्किने हुने, टिचरहरूको त्यहाँ पढाउनेसँग कुनै सरोकार हुँदैन। किनभने टोटल टिचरहरू पावरफुल भएका हुन्छन्। मलाई कसले के गर्छ र म त फलानुको मान्छे हो भनेर। अब जबसम्म शिक्षित हुँदैन, शब्दको ज्ञान हुँदैन, तबसम्म यो सांस्कृतिक जुन छ यो गीत सङ्गीतको अर्थ भाव बुझिँदैन। सबभन्दा पहिला पास पनि हुँदैन। धेरै दिन धेरै सुन्ने मान्छेहरू पनि त्यहाँ छैन। पढालेखेको कम हुन्छ, एसएलसी फेल हुन्छ, अनि सबैजना विदेश जान्छ। अब विदेश गयो, त्यही ड्याङ्की ड्याङ भोजपुरी गीतहरू विदेशमा सुन्ने, अनि यहाँ आउँदाखेरि पनि त्यही खोज्छ। यो मेन कुरा शिक्षामा धेरै न्यून प्रगति भएको कारणले गर्दाखेरि, यो सङ्गीतको अर्थ राम्रो तरिकाले नबुझेको कारणले गर्दाखेरि हलहरूमा पनि यसको कुनै गणना छैन। मोबाइलहरू पनि तपाईँको धेरै राम्रो कुराहरू सुन्नेतर्फ जाँदैन। र त्यहाँ व्यापारिक रूपले के भइदिएछ भने कम खर्चमा क्वालिटी कम गरेर अब यो फिल्मको कुरा भयो, भिडियो अब जस्तै यो भिडियोहरू हुन्छ, कमेडीहरू हुन्छ, जस्तो मन लाग्यो त्यस्तै कमेडी बनाइदिने, जस्तो मन लाग्यो त्यस्तै भिडियो खिचिदिने, जसको कारणले गर्दाखेरि रुचाउने काम अलिक कम भएको
हजुर, तर खास गरी त्यही मधेसमा खास गरी भारतको बिहारमा बनेका भोजपुरी फिल्महरू धेरै चल्ने, तर हाम्रो नेपालमै भोजपुरी फिल्म नेपालीहरूले खासै मधेसका जुन कलाकारहरूले बनाउने फिल्म अथवा त्यस्ता नचल्ने, किन?
हो।
त्यस्तो किसिमको क्वालिटी त दिनु पर्यो नि तपाईँहरूले।
यसमा क्वालिटी पनि एउटा महत्त्वपूर्ण कुरा हो, क्वालिटी पनि प्रमुख कुरा जुन क्वालिटी हो। र यसमा के एउटा मान्छेहरूको हेर्छु भने यो नामी बनियाके एउटा उखान छ नि, त्यो पनि अब इन्डियाको कलाकारहरू भन्ने बित्तिकै जस्तो सुकै रोल खेल्यो भने जस्तो सुकै बिग्रेको होस्, भित्री मनसाई नै अर्कै हुन्छ कि आहा फलानु हिरोको हो, फलानु हिरो अजय देवगनको हो, होइन यो शाहरुख खानको हो, नाम चर्चितको कारणले गर्दा त्यसरी अब हाम्रो गाउँघरमा के हुन्छ भने हामी चिनेका हुन्छौँ एकअर्काको, फलानु त हो, फलानुको छोरा हो यो, यसले के गर्छ र, पहिला नै इन्टेन्सन जुन छ त्यो बिग्रिसकेका हुन्छन्, जसको कारणले गर्दाखेरि अलि मानसिक रूपमा थिचिएका हुन्छन् र अलि अग्रपङ्क्तिमा जान अप्ठ्यारो भइरहेछ।
हजुर, अब तपाईँले जसरी कि अहिलेसम्म जसरी कि भन्नुभयो मैथिली, नेपाली, भोजपुरी लगायतका भाषामा तपाईँले गीत गाइसक्नु भएको छ।
हजुर,
तपाईँले खास गरी मैथिलीमा तपाईँले गाउनुभएको यस्तो कुनै एउटा गीत गुनगुनाइदिनुहोस् जो खास गरी तपाईँको करियरकै सबभन्दा राम्रो मिठो कुन हो, त्यो एउटा गुनगुनाइदिनुहोस्।
क्यारियरको लागि कुरा गर्नुहुन्छ भने सबभन्दा पहिला मैले गाएको जुन गीत छ नि, आजभन्दा 14 साल पहिले मैले गाएको गीत, यो हाम्रो यसको गीत सङ्गीत चाहिँ धीरेन्द्र प्रेमर्षिज्यूले दिनुभएको थियो। गाउने कुरा सम्पूर्ण लगानी चाहिँ मैले गरेको छु र छाउनीमा रहेको अल्फा डिजिटल स्टुडियोमा यो रेकर्डिङ भएको गीत हो। तर यसमा चाहिँ विडम्बना के भइदियो भने मैले गीत गाएँ, मेरो भाइलाई पनि यो कुरा दिएँ मैले, यो गीत सुन, एफएमबाट मेरो ओरिजिनलै गीत प्रसारण भयो जहिले पनि। तर पछि मलाई धीरेन्द्रजीले के भन्नुभयो भने, महतोजी अब यो गुरुदेव सर, रामा मण्डलजी, हरिशङ्कर चौधरी उहाँहरूको गीतहरू छानेर एउटा चक्का बनाउन, एल्बम बनाउन लागेको, त्यसमा यो गीत पनि राखिदिन्छु, त्यो चक्का मलाई दिनुहोस् न ओरिजिनल भनेर भन्नुभयो। मैले दिएँ। त्यो दिँदाखेरि उहाँले के गर्नुभयो भने त्यसमा धेरै गलत काम गरिदिनु भयो। उहाँले आफ्नो भोइस पनि राख्नुभयो, आफ्नो श्रीमतीको भोइस पनि राख्नुभयो। पछि मलाई त्यो चक्का दिनुभयो। चक्का मैले आफ्नो सुनिल कुमार महतो भाइलाई चाहिँ सुन्न भने, उहाँसँग त्यस्तो साधन थियो। सुन्दाखेरि त मलाई त दाजु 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 यो त गीत त बिगारिदिएको छ, यस्तो भएको छ, धेरै मलाई चित्त दुख्यो यो कुरोले गर्दाखेरि। यस्तो गर्ने काम चाहिँ धीरेन्द्रजीको सरासर गलत काम हो जस्तो लाग्छ मलाई, किनभने त्यो मैले लगानी गरेको, मैले गाएको गीत हो त्यो। अझ पनि बजारमा मैले त्यही गीतहरू, त्यही चक्काहरू पछि चाहिँ आफ्नो ओरिजिनल चक्काहरू एफएमहरूमा चाहिँ दिएको, त्यो गीत म हल्का गाउँछु। धेरै मनपर्ने गीत हो मलाई, जहाँ पनि मलाई धेरै रुचाउँछ यो गीत। अरू पनि गीतहरू छ मैथिलीमा थुप्रै। जै धरती पर प्रेम फुलै छै कुसुमाया सलेस के, जै धरती पर प्रेम फुलै छै कुसुमाया सलेस के, गीत गबै छी हयौ बगरिया सह तिरहुतिया देश के, सह तिरहुतिया देश के।
हजुर, यो साह्रै मिठो खास गरी गीत भन्नुभयो। खास गरी तपाईँको यो गीतमा धीरेन्द्र प्रेमर्षिले आफ्नो आफ्नो बोली राखेर उहाँले कपी गर्नुभएछ खासै त।
यस्तो हो, यो गीतमा जुन लाइनहरू छ नि, त्यो लाइनमा पहिलो लाइनमा उहाँको स्वर, त्यस पछाडि मेरो स्वर, तेस्रो लाइनमा श्रीमतीको स्वर, फेरि अर्को अन्तरामा पनि पहिलो लाइनमा उहाँको स्वर, दोस्रो लाइनमा मेरो स्वर, तेस्रो लाइनमा श्रीमतीको स्वर, त्यो माथिबाट राखिदिनु भएको छ क्या।
हजुर, अब हजुर, तर अब जसरी अब खास गरी कोरोनाकै कुरा गर्दा अब जसरी अब सहज वातावरण बन्दैछ, अब पहिलाभन्दा पनि अब जुन किसिमको सहज हुँदै गएको छ अवस्था, अबको दिनमा तपाईँको योजना के छ?
मलाई सोध्दैन सोधेर। हजुर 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 हजुर
कसरी अब यो पेसालाई अथवा यो जुन तपाईँको एउटा रुचिको पनि कुरा हो, तपाईँको पेसा त शिक्षक हुनुहुन्छ पेसाले, तर यो तपाईँको आफ्नो पर्सनल व्यक्तिगत जुन
हजुर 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 हजुर।
छ, खास गरी अब कसरी त यो आफ्नो यो जुन तपाईँको यो छ गीत सङ्गीतलाई कसरी अगाडि बढाउने के योजना छ?
मैले वास्तवमा नेपाली पनि गीत गाएको छु, मैथिली पनि, अब एउटा तामाङ पनि गाइहालौँ भनेर त्यसको पनि कम्पोज गर्न दिएको छु मैले, सबै भाषाको गीतहरू एउटा एउटा गाउँ भनेर। किनभने नेपाल लोक स्टारको कम्पिटिसन भएको थियो नि हाम्रो यहाँ, नेपाल लोक स्टारको कम्पिटिसनमा जनकपुरमा पहिला 2 नम्बर प्रदेशबाट चयन गर्ने काम भएको थियो, त्यहाँ पनि म गएको थिएँ। त्यहाँ पनि मलाई जजले के भन्नुभयो भने मैथिली गीत गाइसकेपछि तपाईँ एउटा भोजपुरी गाउनुहोस् न, 2 नम्बर प्रदेशको तपाईँ कलाकार हो। अब भोजपुरी गीत मलाई त्यति राम्रो लाग्दैन थियो सुरुदेखि नै, किनभने भोजपुरी गीत भन्ने बित्तिकै अश्लील हो भन्ने कुरा लाग्थ्यो। अनि मैले चाहिँ भोजपुरीसँग मतलब राखेको छैन हजुर, अब नेपाली मैथिली भन्नुहोस् म त्यो गाउँछु भनेर भने। त्यहाँबाट पनि 20 जना चयन हुँदाखेरि त्यो भित्र म पनि पढेर आएको थिएँ नेपाल लोक स्टारमा। काठमाडौँमा त्यसको कम्पिटिसन भयो। काठमाडौँमा कम्पिटिसन हुँदाखेरि पनि मलाई गाउन भन्नुभयो, विभिन्न किसिमको गीतहरू मैले गाएँ। फेरि क्वेसन गरिदिनु भयो यहाँको जजले पनि कि तपाईँ भोजपुरी एउटा गाउनुहोस् न, 2 नम्बर प्रदेशको मान्छे हो। मलाई कता कता लाग्यो के, औ त्यो जनकपुरमा पनि भोजपुरी, यहाँ पनि भोजपुरी खोज्नुहुन्छ, अब एउटा भोजपुरी चाहिँ नगाई भएन भनेर चाहिँ भोजपुरी गीत चाहिँ अहिले मैले गाएको हो। तर त्यहाँ पनि सेकेन्ड राउन्डमा पनि मैले लोक स्टारमा विजय भएको छु। तेस्रो राउन्डदेखि मैले चाहिँ एक्सिडेन्ट भएको कारणले गर्दा छोडिदिएँ। त यो मैथिली गीत सङ्गीतलाई एउटा तराईमा बसोबास भएको कारणले गर्दाखेरि तराईमा रहेको पुरानो शब्दहरू जुन हराइरहेका शब्दहरू छन् त्यसलाई उजागर गर्नको लागि समेटेर गीत सङ्गीतमा कसरी हुन्छ अगाडि बढाउने एउटा प्रतिबद्धता मैले लिएको छु र त्यो अनुसार अहिले पनि लागेको छु। हालसाल जस्तै एउटा मैथिली गीतको पनि रेकर्डिङ गराएँ, अहिले भोजपुरीको बजारमा आइसकेका छ हिजोदेखि। र अर्को एउटा हिन्दी भजन जुन छ शिवको, त्यसको चाहिँ तयार हुँदैछ, स्टुडियोवाला काममा गराउँदैछु। र यो लकडाउनको कुराकानी सक्ने बित्तिकै मैले अब यसको सबैको भिडियो चाहिँ चाहिन्छ, बिना भिडियोको काम हुँदैन। यो लकडाउन जतिसम्म छिटोभन्दा छिटो भइदियो भने यो सकभर म भिडियो गराएर यसलाई बजारमा ल्याउने र शब्दहरू नयाँ पुरानो शब्दलाई नयाँ बनाउने चाहिँ मेरो उद्देश्य राखेको छु म आफ्नो मनमा।
हजुर, अब जसरी तपाईँले भोजपुरीको एउटा जुन हिजोदेखि जुन बजारमा आयो भन्नुभयो, खास गरी त्यसका कुनै एउटा गाना जुन सुन्नै पर्ने हुन्छ, जसरी कि तपाईँको जुन रायको कुरा एउटा कुनै एउटा हजुर जुन हिजोदेखि बजारमा आयो।
भोजपुरीको ठिक छ। तोके जी भर नजर देखले ही ता, तोके जी भर नजर देखले ही ता, मन भर जाला हो, मन भर जाला हो, मन भर जाला। तोके बहिया में कसके भर ले ही ता, तोके बहिया में कसके भर ले ही ता, मन भर जाला हो, मन भर जाला। यही हो।
हजुर, हस् त हाम्रो आजको यो कुराकानीबाट अब हाम्रो समयको पनि अब पाबन्दी छ, त्यसैले आजको कार्यक्रमबाट खास गरी अब बिदा गर्नुपर्ने अवस्था आइसक्यो। तपाईँले आफ्नो जुन अमूल्य समयबाट जुन अब मधेसवाणीको लागि जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। म लास्टमा के भन्न चाहन्छु, अब यो मेरो गीत सङ्गीतमा एउटा साथ दिने समग्र साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णलाई मैले के अनुरोध गर्न चाहन्छु भने, मलाई यो गीत सङ्गीतमा अगाडि बढिदिनको लागि, हराएको शब्दहरूलाई उजागर गर्नको लागि मेरो युट्युबको जुन च्यानल छ रमेश महतो, त्यो रमेश महतो सर्च गरेर अनि लाइक सब्सक्राइब गरेर यो मेरो युट्युबमा अगाडि बढ्नको लागि एउटा सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ आशा राख्दै र म साथै हाम्रो राम सिकिलजीलाई धेरै उहाँसँग म आभार व्यक्त गर्न चाहन्छु, किन आज यो मधेस मिडियामा मलाई दुई चार शब्द आएर बोल्ने अवसर दिनुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो गायक तथा शिक्षक रमेश कुमार महतो।